बनाइदिएकोमा एकदमै धन्यवाद दिन्छौँ।
हेलो नमस्कार दाजुदिदी, हजुरहरूलाई आज यो जुन बिहा परिसरको कार्यक्रम सकेपछि चाहिँ यहाँ हाम्रो भिलेज लाइफमा चाहिँ के दस्तुर छ भने चाहिँ
अनि यो जति पनि खटिएको छ बारमा चियामा हाम्रो चेलीबेटीहरू, उहाँलाई पनि हामी विशेष धन्यवाद दिन्छौँ। र हामी घर परिवारको पक्षबाट धन्यवादसहित सबैलाई हामी खदा अर्पण गर्नेछौँ।
यहाँ चाहिँ घर परिवारले चाहिँ अब काम कुरो गर्ने, अब यहाँ समाजको हाम्रो जुन समाजमा खट्नेहरूलाई बिहाबटुलमा के कसो भयो राम्रो भएन होला भनेर चाहिँ कचहरी भनेर भन्छ।
अनि हामी विशेष भान्सामा जति पनि खट्नुभएको छ यहाँ नै कोही 5 बजी नै आएको पनि छ यहाँ है, उहाँहरू सबलाई धन्यवादसहित हामी भान्सामा काम गर्नुहुने दाजुभाइहरूदेखि नै हामी खदा लगाएर धन्यवाद दिएर अनि आजको यो सगुनहरू हामी सुरु गर्नेछौँ।
हाम्रो यो दस्तुर छ अब हाम्रो कल्चरमा चाहिँ। आउनुहोस्, यहाँ तपाईँहरूलाई देखाउनु गइरहेको छ। आज चाहिँ हिजो निम्तेलाई अब खानापिना गरेर हिजो यहाँको कार्यक्रम सकेन। आज चाहिँ जो यहाँ खट्ने समाजको यहाँ गाउँ वरिपरिका दाजुभाइहरू दिदीबहिनीहरूदेखि लिएर छ, उहाँहरूलाई चाहिँ यहाँ कचहरी भनेर भन्छ। उहाँहरूलाई चाहिँ आज चाहिँ भोज खुवाउने यो नियम चाहिँ हाम्रो गाउँ बस्तीमा यस्तो छ। हजुरहरूलाई के लाग्छ आजको भ्लगमा? यो चाहिँ अहिले तपाईँको देख्नुहुँदैछ अब घरको बाबा आमाले चाहिँ यसरी जो अब यहाँ खटेर अब यहाँ उयो गरेर निम्तिलाई खानापिना उयो गरेर गाउँ समाजको मानिसहरूलाई जसरी अब के अरे खानाहरू पकाएर सबै उयो गऱ्यो भने अन्त यहाँ चाहिँ बेहुलीको आमा, भान्जीको आमा, यहाँ बेहुलीको बाउबाट चाहिँ यसरी के अरे कोदोकोदेखि लिएर सबै यसरी उयो गरेर चाहिँ यहाँ चाहिँ यसरी कचहरी भन्छ। यो चाहिँ अब यसरी भोज खुवाउनु चाहिँ अब यहाँ हाम्रो चाहिँ भिलेज लाइफमा चाहिँ यस्तो दस्तुर छ। हजुरहरूलाई के कसो लाग्छ? सबैजना चाहिँ यहाँ चाहिँ अब हिजो जो शुभ कार्य भयो भने चाहिँ आज चाहिँ उयो गरेर चाहिँ अब यहाँ मेरो मिसेसहरू छ, यहाँ भाउजूहरू पनि छ, यहाँ चाहिँ मेरो भान्जा, यहाँ बुहारीहरू पनि छ। यो चाहिँ आजको चाहिँ जुन कार्यक्रम हजुरहरूलाई के कसो लाग्छ चाहिँ भ्लगमा?
र यो हाम्रो अगाडि यो हामी सबैको निम्ति घर परिवारको तर्फबाट यो सगुन राखिदिएको छ है।
यो चाहिँ अब हाम्रो चाहिँ यो दस्तुर भिलेज लाइफमा चाहिँ यस्तो हुन्छ। बेहुलीको आमा बाबाले चाहिँ अब सबै खटेर अब निम्तेरीहरूलाई उयो गरेको चाहिँ सगुनहरू दिएर खानापिना चाहिँ आज चाहिँ काम गर्ने मान्छेहरूलाई चाहिँ भोज यसरी खुवाउँछ हाम्रो यो भिलेज लाइफमा चाहिँ।
र यो सगुनलाई अलिक दस्तुर रीति गरेर यो सगुन वितरण गरिदिनु हुन यहाँ हाम्रो अनिल भाइ र च्याङ्बा भाइलाई विशेष यहाँ निम्त्याउँछु, कृपया तपाईँहरूले यो सगुन बाँडचुँड गरिदिनु होला।
हजुरहरूलाई अब के कसो लाग्छ? यो चाहिँ हाम्रो चाहिँ यस्तो छ।
साथसाथमा यो हाम्रो यो शुभ कार्य विषयमा के कसो है, हामी समाजको निम्ति के कसो गर्नु भन्ने यो विषयमा हाम्रो बुजुर्ग हाम्रो काका जी ड्यासेङज्यूलाई छोटो एउटा वक्तव्य राखिदिनुहोस् भन्ने निवेदन गर्छु।
यो चाहिँ कचहरी भनेर भन्छ। यो चाहिँ अब शुभ कार्यमा यसरी खटेर उयो गर्नेहरूलाई चाहिँ उयो गर्छ। यो चाहिँ अब बुढबुढी यहाँ चाहिँ अब सुनौँ है साथी, अब जुन समाजको प्रेसिडेन्ट अब बोलाउनु हुन्छ उहाँहरूलाई पनि एक दुई वचन बोल्नु दिन्छ घरको मान्छेबाट। यो चाहिँ चिया चमेराहरू यो चाहिँ अब हाम्रो जुन नेपाली कल्चरमा जस्तो
तपाईँहरू सबैलाई ध्यान आकर्षण गर्दै मेरो तर्फबाट भन्नु केही छैन। म एउटा
यो चाहिँ अब बुजुर्ग गाउँको ठुलो मानिसहरू उहाँहरूलाई चाहिँ अब यसरी उयो गर्छ।
साह्रै काम गर्ने त मैले सकिनँ, तपाईँहरूले काम गर्ने मान्छे तपाईँहरू हो। म त एउटा माथिल्लो स्तरमा पुगेर अनि काम गर्नुको लागि त्यति साह्रो मुखैले मात्रै खटाउने मात्रै हो भन्दै हिजोको दिनमा जो 7 तारिक शुभ बिहा हाम्रो नातिनीको पुस्तिका थामीज्यूको भयो, उहाँको शुभ बिहाको लागि यहाँको हाम्रो नवीन थामीज्यू उहाँको श्रीमतीलाई यहाँ म अन्तरिक हृदय स्वागत गर्दै छोराछोरीको बिहा गर्नु साह्रो छ, कठिनै छ।
शेर्पा भ्लगमा यो के कसो लाग्छ दस्तुरहरू यस्तो हुन्छ। यो चाहिँ मेरो दाजु उहाँलाई सबलाई हिजो निम्तिहरूलाई खट्नेहरूलाई सबलाई यसरी खदाहरू यो निम्तिहरूलाई उयो गर्नेहरूलाई सब यहाँ गाउँ समाजको मान्छेलाई यसरी खदाहरू यसरी लगाइदिन्छ।
तपाईँले बहुत दुःख गरेर यो दुईवटा समाजले काम गरेको सराहना गर्छु। तपाईँले एकदम राम्रो गर्नुभयो, एकदम तपाईँहरूको जति सहयोग छ तपाईँहरूले गर्नुभएको जति मेरो सबै नाता नातिनी भाइ बहिनी सबै अब मेरोबाट चाहिँ तल तलको सबै नानीहरूलाई पनि मेरो आन्तरिक हृदयबाट धन्यवाद दिँदै यस्तो कार्यक्रम हुँदै जाओस्, सबैले घरमा यस्तो शुभ कार्य मात्रै परोस्, अशुभ नपरोस् भन्दै तपाईँहरूले गरेको कामलाई सराहना गर्दै मेरो तर्फबाट हिजोको जो राजा रानी छ दुलहा दुलहीलाई विशेषको आयु होस् भन्दै मेरो तर्फबाट यति भन्न चाहन्छु।
त्यहाँबाट चाहिँ चियापानी खाएर चाहिँ यो खानापिनाहरू सबै खाएर चाहिँ अब आज चाहिँ डान्स गर्ने पालि छ। आज चाहिँ हाम्रो यो जुन हिजो शुभ कार्यक्रम खट्ने अब यहाँ समाजको प्रेमी हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरू चाहिँ आज चाहिँ यो चाहिँ कचहरी भन्छ दस्तुर।
र तपाईँहरूलाई धन्यवाद, एकदम मिलेर काम गर्नुभयो, यहाँ केही लफडा भएन, कोही दङ्गा फसाद भएन, राम्रो गरिकन काम गर्नुभयो।
हुन्छ हुन्छ भाउजू, हुन्छ हुन्छ। अब भ्लग राम्रो गरिदियो भनेर भेनाले मलाई पनि खदा लगाइदिनु भयो। अब म भ्लग त जहाँ गए पनि बनाउनै पर्छ गरेर।
धन्यवाद, धन्यवाद।
र आज यहाँ घर परिवारको पक्षबाट खानाको व्यवस्था गरिएको छ।
यहाँ दाजुले पनि भ्लग बनाउँदैछ। दाजुभाइ कम्पिटिसन हुँदैछ भ्लग बनाउनु लागि।
सबै दाजुभाइ दिदीबहिनीहरू आज यो चिया चमेरापछि खाना ग्रहण गरेर मात्र आफ्नो आफ्नो गन्तव्य स्थानमा जाइदिनुहोस् भन्ने निवेदन गर्छौँ।
दाजुभाइ कम्पिटिसन भ्लग बनाउनु लागि माइलाले गर्दैछ भने कान्छाले पनि गर्दैछ।
आज हामी खाना खान्छौँ, चिया खान्छौँ अनि नृत्य गर्छौँ, मनोरञ्जन गर्छौँ।
यहाँ हामी समाजको प्रेसिडेन्ट निमा लेप्चाज्यूबाट केही अब यहाँ जुन काम कुरो गर्ने हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब खुसीको बधाई दिँदै अब भन्दैछ, तपाईँहरूले खटिदिनु यस्तो भयो, समाजलाई समाजबाट यसरी गरिदिनु भयो भनेर चाहिँ यहाँ गर्दैछ।
अनि अन्तमा एकपल्ट फेरि यहाँ हाम्रो नातिनी स्वस्तिका बहिनी अनि उहाँको श्रीमान भनौँ दुलहा, उहाँलाई हामी एकपल्ट फेरि बधाई दिँदै दीर्घायुको आशीर्वाद दिँदै र यो आजको यो जुन हाम्रो गर्जेलीको कार्यक्रम छ यसलाई हामी अगाडि बढाउँछौँ।
आज नाचगान पनि हुन्छ। हस् साथी, तपाईँहरूलाई आजको जुन यो भिलेज लाइफको त्यो कचहरी अब यो तपाईँहरूलाई मैले भनिहालेँ, के कसो लाग्यो, राम्रो लाग्यो भने हाम्रो सिस्टम चाहिँ यहाँ भिलेज लाइफमा यस्तो छ। राम्रो लाइक सेयर सब्सक्राइब गरिदिनु होस्। यसरी आजको भिडियोमा बिदा भयो, नेक्स्ट भिडियो मिल्नेछु।
हेलो।